नमस्कार, बोल्दैछु नवीन सापकोटा। आज कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत सप्रसङ्ग व्याख्याको नमुना प्रश्नोत्तर लिएर उपस्थित भएको छु। यस सामग्रीभित्र सप्रसङ्ग व्याख्या गर्दा ध्यान दिनुपर्ने कुराहरू र सप्रसङ्ग व्याख्याका दुईवटा नमुना प्रश्नोत्तर लिएर उपस्थित भएको छु। पक्कै पनि यस सामग्रीले यहाँहरूको सप्रसङ्ग व्याख्या गर्ने सिपलाई थोरै भए पनि सकारात्मक सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। लौ त सुरु गरौँ आजको विषयवस्तु। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। सुरुमा सप्रसङ्ग व्याख्या गर्दा ध्यान दिनुपर्ने कुराहरूलाई छोटो चर्चा गरौँ। सप्रसङ्ग व्याख्या खास गरी तीनवटा ससाना अनुच्छेदमा गर्नु राम्रो मानिन्छ। सप्रसङ्ग व्याख्याको पहिलो अनुच्छेदमा सबैभन्दा पहिले दिएको वाक्य, पंक्ति वा गद्यांश वा पद्यांश कुन पाठबाट झिकिएको हो सो खुलाउनु पर्छ र त्यस पाठका लेखकको चिनारी दिनुपर्छ। त्यसपछि उक्त गद्यांश वा पद्यांश त्यस पाठमा कुन प्रसङ्गमा आएको हो स्पष्ट पार्नुपर्छ। सप्रसङ्ग व्याख्याको दोस्रो अनुच्छेदमा दिएको गद्यांश वा पद्यांशको मूल भाव वा भित्री अर्थ स्पष्ट हुने गरी व्याख्या गर्नुपर्छ। यस्तो व्याख्या मूल भाव वा आशयलाई तर्कद्वारा पनि पुष्टि गर्न सकिन्छ र विश्लेषण पनि गर्न सकिन्छ। समग्रमा यो अनुच्छेद पहिलो अनुच्छेद भन्दा केही ठुलो र लामो पनि हुन सक्छ। सप्रसङ्ग व्याख्याको अन्तिम अनुच्छेद निचोड हो। यो 2 देखि 4-5 वाक्यसम्म लम्ब्याउन सकिन्छ। यस अनुच्छेदमा मूल भावको निचोड वा सन्देश स्पष्ट पार्नुपर्छ। अब उदाहरणलाई हेरौँ। उदाहरणमा क नम्बरमा रहेको छ, निर्भय हौ छोरी, एक थोपा पनि आँसु नखसाल, यो हाम्रा लागि परीक्षाको क्षण हो। उत्तर यसरी सुरु हुन्छ, निर्भय हौ डडडट डडडट क्षण हो। यहाँ पहिलो दिएको अनुच्छेदको अथवा पंक्तिको पहिला दुईटा शब्द र पछाडिका दुईवटा शब्दलाई लेखेर बीचमा डटडट पारिएको छ। यसलाई पनि उत्तरकै एउटा अंश मानिन्छ। प्रस्तुत कथांश सुप्रसिद्ध कथाकार भागीरथी श्रेष्ठ 2005 द्वारा लिखित दोस्रो बाटो कथाबाट साभार गरिएको हो। यो कथा भागीरथी श्रेष्ठद्वारा लेखिएको रातो गुलाफ कथा संग्रहमा संग्रहित कथा हो। सामाजिक विकृति र विसङ्गतिको उन्मूलन तथा सामाजिक सांस्कृतिक परिष्कारको चाहना राख्दै हालसम्म 11 दर्जनभन्दा बढी कथा र 2 उपन्यास सिर्जना गरी सिङ्गो नेपाली आख्यान साहित्यको श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएकी साहित्यकार भागीरथी श्रेष्ठ नेपाली साहित्यमा सामाजिक तथा मनोवैज्ञानिक यथार्थको अभिव्यक्ति गर्ने आख्यानकारको रूपमा सुपरिचित छन्। प्रस्तुत कथामा एउटा शिक्षित पुरुषले नारीको अस्तित्वलाई सहज रूपमा ग्रहण गरी सम्मानपूर्वक नियन्त्रण गर्न नसक्दा विघटन हुने पारिवारिक अवस्थाको मार्मिक चित्रण गरिएको छ। प्रस्तुत उद्धरण श्रीमतीको उन्नति प्रगति देख्न सहन नसकेर अनि हीनताबोध ग्रन्थीले ग्रसित भएर प्रकाश नामको पुरुष पात्रले कलिला तामाका मुना जस्ता छोराछोरी र सधैँ प्रगति रुचाउने श्रीमती सहितको आफ्नो सुन्दर परिवारसँग बस्न नसकी आफ्नै आमाले गाउँको घर खेत बेचेर किनेको सहरको घरमा बसाइँ सर्नको लागि आफ्ना सामानहरू ठूलो झोलामा कठोर ढङ्गले कोचिरहेको दृश्य टुलुटुलु हेरिरहेकी छोरीलाई सम्झाउने क्रममा आमा म पात्रको अभिव्यक्तिका रूपमा आएको हो। म पात्र अफिसको कामले गाउँ गई एक हप्तापछि घरमा आउँदा श्रीमान आफ्ना सामान मोटरमा राखी आफ्नी आमाको घरमा जाने तयारीमा भएपछिको घटना प्रसङ्गमा यो भनाइ आएको देखिन्छ। पारिवारिक समस्यामा आधारित यस कथामा पारिवारिक बन्धन, विचारको द्वन्द्व, लोग्ने स्वास्नीमा एकअर्काप्रति गरिने विश्वास, श्रद्धा आदिको अभाव तथा पारिवारिक विखण्डनको अवस्थालाई देखाइएको छ। म पात्रलाई आफ्ना बाबुआमाले एउटा पढे लेखेको व्यक्ति खोजेर विवाह गरिदिन्छन्। म पात्रका पति प्रकाश पत्नी बसेको घर छोडेर गाउँको जमिन बेची सहरमा बनाइएको घरमा जाँदै थिए। छिमेकीहरूले हेरिरहेका थिए। मौन वातावरणमा घरभित्र पसेकी म पात्रले नकारात्मक विचारको प्रवाह सुकेको घाँसमा दन्किएको आगो जस्तै सलक्क सल्किने र त्यसले पतन गराउने दिन आजकै दिन रहेछ भन्ने सम्झिन्छन्। पति पत्नीका बीचको विभाजनको रेखाले निम्त्याएको पारिवारिक ताण्डव नृत्यको अगाडि कसैको केही नलाग्ने रहेछ। त्यही ताण्डव नृत्यमा जल्नु, पोलिनु वा सङ्घर्ष गरेर नयाँ जीवनको सुरुवात गर्नु नारीका जीवनमा आउने बाध्यात्मक परिस्थिति हुन्। विद्यालयमा बोडस गरेका दुई छोराछोरीहरूमध्ये छोरी बिदामा घरमा आएका बेला अनायास प्रकाशले आफ्ना सामान मोटरमा हाली राखेको दृश्य भयानक र त्रासदीपूर्ण आँखाले टुलुटुलु हेरिरहेकी छोरीको पीडामा मलमपट्टि लगाउन, हौसला दिन र छोरीलाई मानव जीवनको अमूल्य पाठ सम्झाउने क्रममा म पात्रले प्रस्तुत वाक्य भनेकी हुन्। लोग्ने र स्वास्नीका बीचमा हार्दिक प्रेम हुनुपर्ने देखिन्छ। घर गृहस्थीको सञ्चालन गर्न विचारको समायोजन हुनु आवश्यक हुन्छ। प्रत्येक व्यक्तिमा गुण र अवगुण दुवै रहेका हुन्छन्। गुणलाई नहेरी अवगुणलाई मात्र हेरेर दोष र आरोपको ओहिरो लगाउने प्रवृत्तिले परिवारमा विखण्डन आउँछ। एक अर्काका गुण र असल कुराको सम्बोधन गरेर परिवारका सदस्यले अगाडि बढ्न सक्नुपर्छ। मानव जीवनको अमूल्य पाठ भनेकै जीवनमा आएका आरोह अवरोहको सामना हो। जीवन भनेको सोचे जस्तो सरल छैन। राम्रा कुराका लागि आफ्ना निकृष्ट विचारको हठ त्याग्नुपर्छ। शिक्षित व्यक्तिले असल र खराब पक्षको समीक्षा गरी असल विचार र कर्मलाई प्रश्रय दिनुपर्छ। अत पुरुष बिनाको जीवन पनि श्रम, पसिना, सिप, आत्मबल र आत्मविश्वासले बाँच्न र सुखी बनाउन सकिन्छ। लोग्ने स्वास्नी भित्रको अन्तर्सम्बन्ध र संकीर्ण मानसिकताका कारण उत्पन्न आन्तरिक कलहले निर्दोष सन्तानको मानसिक अवस्थामा गम्भीर असर गर्छ। उनीहरूको मानसिक अवस्था कमजोर हुन नदिनका लागि उचित सल्लाह, सुझाव र परामर्श दिनुपर्छ भन्नु नै प्रस्तुत कथांशको सार रहेको छ। अब खमा जीवन त पाएँ मैले, तर खोइ मुक्ति कहाँ पाएँ भन्ने कवितांशलाई हेरौँ। यसको उत्तर यसरी सुरु हुन्छ। जीवन त डट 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 कहाँ पाएँ। प्रस्तुत कवितांश सुप्रसिद्ध कवयित्री शारदा शर्मा 2015 द्वारा लिखित यात्रामा 2072 कविता संग्रहमा संग्रहित अहिल्या कविताबाट साभार गरिएको हो। नारी अस्मिता, मानवता, संस्कृति जगेर्ना, प्रकृति प्रेम, मानवीय संवेदना र संवेगहरूको स्वतन्त्र र स्वच्छन्द रूपमा व्यक्त गर्ने प्रवृत्ति उनमा पाइन्छ। अहिल्या नारीवादी विचार प्रवाह गर्ने कविता हो। कवितामा रामायणीय मिथकको उपयोग गरी समसामयिक युगका नारी समस्याहरू चित्रण गरिएको छ। स्वर्गका राजा भनिएका इन्द्रको छलबाट बलात्कृत हुन पुगेकी अहिल्याका माध्यमबाट वर्तमान समयका नारीहरूको अवस्था देखाउने काम यस कवितामा गरिएको छ। गौतम ऋषिकी पत्नी परम सुन्दरी अहिल्याको सौन्दर्यबाट मुग्ध भएका स्वर्गका राजा इन्द्रले तिनै गौतम ऋषिको भेष धारण गरेर अहिल्याको बलात्कार गरेको र उल्टै गौतम ऋषिबाट पृथ्वीमा ढुङ्गो बनेर बस्नुपर्ने श्राप पाएकी अहिल्यारूपी ढुङ्गालाई भगवान श्रीरामले नारी मुक्तिको चाहना राख्दै जीवन दिने काम गरेका भए पनि उनीहरूको जीवनमा अधिकार प्रदान गर्न नसकेको सन्दर्भ प्रस्तुत कवितांशमा आएको छ। एउटी निर्दोष नारीले बिहोर्नु परेका यातनाहरूको एक एक हिसाबको खोजी गरी नारी चेतनालाई सबल बनाउनु पर्ने अवस्था आएकोले नारीको सम्मान गर्ने र नारीको मुक्तिको कामना गर्ने रामसँग नारीमाथि हुँदै आएका लैङ्गिक विभेद, शोषण, उत्पीडन र अत्याचारबाट कहिले मुक्ति पाउने भनी प्रश्न गर्ने प्रसङ्गमा माथिको कवितांश आएको हो। गौतम ऋषिको श्रापका कारणबाट ढुङ्गा भएर बस्न बाध्य भएकी अहिल्या रामको स्पर्शबाट श्रापमुक्त भएकी थिइन्। त्यस पश्चात उनी आफूमाथि भएको छल कपटका कारणले अन्जानमा भएको गल्तीको सजाय जीवनभर कहिले भौतिक पीडा त कहिले सामाजिक तथा मनोवैज्ञानिक पीडा भोगेको व्यथा रामलाई सुनाउँछिन्। अहिल्याको सौन्दर्य रूप सौन्दर्यमा लट्ठ भएका कामुक इन्द्रले उनको अस्मिता लुटेको सन्दर्भसँगै वर्तमान समयको निर्दयीपनबाट ग्रसित निर्मला, पूजा र भागीरथी जस्ता निर्दोष चेलीहरूको प्रसङ्गलाई जोडिएको छ। इन्द्रबाट लुटिनु अहिल्याको दोष थिएन, तर देवताको विवेकहीनताका कारण उनले श्रापित भएर ढुङ्गो भई बस्नु परेको थियो। आज निर्मला, पूजा र भागीरथीहरूले पनि अहिल्याको नियति भोगिरहेका छन्। अहिल्या पितृसत्तात्मक उत्पीडनको शिकार भएकी नारी हो। यस पात्रलाई प्रतीक बनाएर सदियौंदेखि उत्पीडनमा परेका नारीहरूको सङ्कटग्रस्त अस्तित्वलाई उदात्तीकरण गर्ने काम यस कवितामा गरिएको छ। मुर्दा बनिसकेकी मैले तिम्रो स्पर्शबाट जीवन त पाएँ, तर न्याय र मुक्ति भने पाइन भन्ने कथन र सन्दर्भसहित पौराणिक पात्र र प्रसङ्ग मार्फत विगतदेखि वर्तमानसम्मका नारी जातिले भोग्नु परेका बलात्कार, यौन शोषण, हिंसा, अन्याय, भेदभावको अभिव्यञ्जना कवितामा गरिएको छ। यसरी नारी सौन्दर्यबाट मुग्ध भएका पितृसत्ताका प्रतिनिधि पुरुषहरूले अहिल्या जस्ता नारीहरूको सतीत्व लुटिरहेको सन्दर्भलाई कवितामा कारुणिक तरिकाले प्रस्तुत गरिएको छ। लामो समयदेखि ढुङ्गो बनेर श्राप भोगिरहेकी अहिल्या रामको पाउबाट स्पर्श पाएपछि मानवमा रूपान्तरित भएको तर अपमान र तिरस्कारबाट मुक्त भई स्वतन्त्र र इज्जतका साथ जिउन नपाएको प्रसङ्गलाई कवितामा प्रस्तुत गर्दै इन्द्र जस्ता कामुक पुरुषका कारण अहिल्या जस्ता पतिव्रता अबोध नारीहरू पत्थर बनेर फालिएको सन्दर्भ कवितामा अभिव्यक्त भएको छ। नारी जातिले पनि पुरुष सरह सम्मानित र मर्यादित जीवन जिउन पाउनु पर्छ भन्ने सन्देश यस कवितांश मार्फत दिएको पाइन्छ। सप्रसङ्ग व्याख्याको यो नमुना यहाँहरूले हेरी यस्तै र यस्तै यही नै बनाउनु पर्छ भन्ने छैन, यहाँहरूले यसलाई थपघट गरी आफ्नो भाषामा ढाल्न सक्नुहुनेछ। यो उदाहरण मात्रै हो। हस्त, आजको विषयवस्तु यति नै। यहाँहरूलाई यो विषयवस्तु कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते।